भीष्म नाथ अधिकारी, समय 6 मिनेट। त्यसपछि माननीय श्री अनुराधा थापा मगर।
सम्मान्य सभामुख महोदय, आज हामी विनियोजन विधेयक आगामी वर्षको विभिन्न शीर्षकमाथिको छलफलको क्रममा छौँ। म सर्वप्रथम जनसङ्ख्या मन्त्रालय एक अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय हो। बजेट विनियोजन र हिसाब कार्यक्रमको हिसाबले यस मन्त्रालयलाई राज्यले प्रायोरिटीमा राखेको छैन, अत्यन्तै हेपिएको स्थितिमा रहेको छ। यस्तो नहोस् भन्ने म सरकार समक्ष आग्रह गर्न चाहन्छु। जनसाङ्ख्यिक आधारमा विकासका कार्यक्रमहरू तय गरिनुपर्ने हो। हाम्रो देशमा अहिले पपुलेसनको डिभिडेन्डको स्थिति छ, जनसाङ्ख्यिक लाभको स्थिति छ, अर्थात् युवा जनसङ्ख्याहरू अधिकतम रूपमा रहेको स्थिति छ। यस्तो अवस्थामा सस्टेनेबल डेभलपमेन्ट गोलहरू, दिगो विकासका लक्ष्यहरू र विभिन्न पूर्वाधारका कार्यक्रमहरू तय गरिरहँदा जनसाङ्ख्यिक आधारलाई लिएर गरिनु पर्थ्यो। त्यो दिशातर्फ बजेट निर्माणमा ध्यान नपुगेको म ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो देशभित्र खास गरेर सहरी क्षेत्रमा वातावरण प्रदूषण, ध्वनि प्रदूषण, पानीको प्रदूषण र माटो र विषादीहरूको प्रदूषणको कारणले मानव जीवन र वनस्पति जीवन, वनस्पति क्षेत्र अत्यन्तै सङ्कटको अवस्थामा छ। वास्तवमा भन्नुपर्दा मानवीय क्षतिका कुराहरू स्पिडली डेटोरेसनको स्थितिमा रहिराखेको स्थिति छ। यस्तोमा वातावरण मन्त्रालय मार्फत यथोचित ध्यान पुर्याउनको लागि म नेपाल सरकार समक्ष बजेटको व्यवस्थापन गर्न हार्दिक आग्रह गर्न चाहन्छु। वातावरण मन्त्रालयलाई पनि एउटा लो प्रोफाइलको मन्त्रालय बनाइएको छ, यस्तो हुन हुँदैन। वास्तवमा मानव जीवन र वनस्पति क्षेत्रका हरेक क्षेत्रसँग जोडिएको क्षेत्र हो यो, यसलाई पनि प्रायोरिटीमा राखेर अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी जग्गा बाँझो राख्ने चलन हाम्रो देशमा अत्यधिक रूपमा बढेको छ। पहाडी क्षेत्रमा जग्गा बाँझो राख्नेहरूलाई जरिवाना गरिने अथवा पेनाल्टी लगाउने व्यवस्था होस्, त्यसो हुन सक्यो भनेदेखि जग्गा बाँझो रहँदैन। यस दिशातर्फ म सरकारको कार्यक्रमको ध्यानाकर्षण गराउन चाहन्छु। भौतिक पूर्वाधारको कुरा गरिरहँदा हाम्रो देशमा अझै पनि राष्ट्रिय आवश्यकता भन्दा अलिकति पहुँचको आधारमा पुल बनाउने, बाटो बनाउने कुराहरू अझै पनि छन्। यस्तो कुराहरू हुन हुँदैन। राष्ट्रिय आवश्यकताका र राष्ट्रिय महत्त्वका योजनाहरूमा हाम्रो ध्यानाकर्षण हुन जरुरत छ। त्यसो हुन सक्यो भने मात्रै हाम्रा विकासका पूर्वाधारहरू पुरा हुन सक्छन् भन्ने म आग्रह गर्न चाहन्छु। यातायातको क्षेत्रमा सवारी चालक अनुमति पत्र प्राप्त गर्ने कुरा कतै कतै लडाइँ जितिया जस्तो छ। यस कुरामा सरकारले अलिकति डिसेन्ट्रलाइज्ड वेमा यो लाइसेन्स वितरणको कामहरू अगाडि बढाओस् भन्ने म आग्रह गर्न चाहन्छु। बजेटको व्यवस्था गरोस्। महिलाको लागि संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्ने कुरामा राज्यले, सरकारले ल्याएको यसपटकको बजेटमा कुनै ठोस प्रस्ताव देखिँदैन। नेपालको संविधानले महिलाहरूको क्षेत्रमा धेरै अधिकारहरू, धेरै हकहरू प्रदान गरेको छ। यसको लागि ठोस योजना ल्याउन जरुरत छ। त्यस दिशातर्फ रहेको कमीलाई पनि म औँल्याउन चाहन्छु। साथसाथै बालबालिकाहरू देशका भविष्य हुन्। उनीहरूको सर्वाङ्गीण विकासको लागि कुनै दीर्घकालीन योजनाहरू छैनन्। सामान्य स्कुलमा पढाउने, उनीहरूलाई खोप दिने जस्ता एउटा परम्परागत कार्यक्रमहरू मात्रै ल्याइएको छ। उनीहरूको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ, एउटा बालकलाई कसरी राम्रो बनाउन सकिन्छ र यो देशको भविष्यको राम्रो कर्णधार बनाउन सकिन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा कम्पिटिसनमा जान सक्ने कसरी निर्माण गर्न सकिन्छ भन्ने एउटा ब्रोड सेन्समा त्यो दिशातर्फ उन्मुख बजेट छैन। ती बालबालिकाहरूको लागि जुन स्तरको बजेट विनियोजन गरिनु पर्थ्यो त्यस्तो विनियोजन हुन सकेको छैन। म यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। ज्येष्ठ नागरिकहरू वास्तविक इतिहासहरू हुन्। उनीहरूलाई सुविधा प्रदान गर्ने कुरामा केही भत्ताहरू मासिक रूपमा प्रदान गरेर मात्रै राज्य उम्किन सक्दैन। यसको लागि धेरै धेरै अलि मल्टी डाइमेन्सनल टाइपका कार्यक्रमहरू ल्याउन जरुरत छ। संसारका धेरै देशहरूमा जसले बाउआमा पाल्छन् उनीहरूलाई ट्याक्समा केही रियायत दिने चलन छ। जसले बाउआमाहरूलाई सँगै घरमा राखेर पाल्छन् उनीहरूलाई राज्यको तर्फबाट केही प्रिभिलेज दिने चलन छ। हाम्रो देशमा पनि यदि डे केयर सेन्टर मात्रैको कुरा नभइकन बाउआमालाई पाल्ने छोराछोरीहरूको लागि केही राज्यको तर्फबाट केही रिवार्ड अर्थात् ट्याक्सको कुरामा र केही सुविधाको कुरामा ध्यान दिन सकियो भनेदेखि बाउआमाहरू अरू सुखी हुनेछन् र घरमा सँगै बस्न पाउनेछन् भन्ने लाग्छ। त्यसको साथसाथै नेपाली सेनालाई थप आधुनिक, व्यावसायिक र देशको विकास निर्माणमा लगाउन सक्ने जनशक्तिको रूपमा विकसित गरिनुपर्छ। यस दिशातर्फ पनि ध्यान दिन म आग्रह गर्न चाहन्छु। युवामा राज्यको लगानी ज्यादै न्यून छ। 30-35 लाख युवाहरू बाहिर छन्, उनीहरूलाई दक्ष बनाउन जरुरत छ, उनीहरूलाई स्वदेशमा फर्काएर आफ्नो देश निर्माणमा लगाउन जरुरत छ। सँगसँगै हाम्रो देशको मध्य पहाडी लोकमार्गलाई यथोचित ध्यान नपुगेको लाग्छ। यसलाई अझ टुक्रा गरेर एउटा निश्चित समय सीमाभित्र यसलाई सम्पन्न गरिसक्ने योजना र बजेटको व्यवस्था होस् भन्ने म आग्रह गर्न चाहन्छु। मेरो जिल्लामा डुम्रे बेसी सहर हुँदै मनाङ जाने बाटो जुन कैयौँ जलविद्युत आयोजनाहरू सञ्चालित हुँदैछन्, कैयौँ अरू प्रोजेक्टहरू पनि सञ्चालित हुँदैछन् र एउटा round the Annapurna trekking route पनि हो। यो बाटो लामो समयदेखि अस्तव्यस्त छ। यसलाई यथाशीघ्र 4 लेनमा डुम्रेदेखि लमजुङको बेसी सहर हुँदै मनाङसम्म 4 लेनको बाटो निर्माण गरियोस् भन्ने, यसको लागि बजेटको व्यवस्थापन होस् भन्ने म आग्रह गर्न चाहन्छु। र पशुपक्षीको क्षेत्रमा यो मन्त्रालय वास्तविक रूपमा महत्त्वपूर्ण मन्त्रालय छ। हाम्रो आत्मनिर्भरको दिशातर्फ यो मन्त्रालयलाई कसरी बजेटको व्यवस्था गर्ने भन्ने बारेमा ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु।